चेतनाको अत्यन्त कमी छ। कसैले चेतनाको कमीले गर्दाखेरि तपाईँको भेदभावलाई चाहिँ अगाडि लानु भएको छ। कतिले बुझेर पनि तपाईँको यसलाई चाहिँ तपाईँको बुझेर पनि यिनीहरू दलितहरूलाई दमनै गर्नुपर्छ भन्ने सोचले पनि लाग्नु भएको छ। दुईटा कुरा छ। अब तपाईँको हाम्रो
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ र यसै गरी आज पनि हाम्रो स्टुडियोमा एक विशेष अतिथि आउनुभएको छ, नेपाल दलित संघकी केन्द्रीय सदस्य यमुना बि.क खड्का। स्वागत गरौँ उहाँलाई कार्यक्रममा।
पल पलको खबर जलझोला खबर.com।
स्वागत छ यमुनाजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यो सङ्घ स्थापना भएको 21 वर्ष भएछ, अहिले के छ यो सङ्घको अवस्था?
अब अहिले दलित सङ्घको अवस्था चाहिँ अत्यन्त पहिलाको भन्दा धेरै चाहिँ चेन्ज भएको छ।
पोजिटिभ चेन्ज कि नेगेटिभ चेन्ज?
पोजिटिभ, किनभने 21 वर्षको दौडानको चाहिँ दलित सङ्घ र अहिले 21 वर्ष पछाडिको दलित सङ्घमा धेरै कुराहरू परिवर्तन भएको छ। जहाँ कि अब अहिले यो परिस्थितिमा भन्नुपर्दा अहिले यो मुलुक अत्यन्त गम्भीर अवस्थामा छ, सङ्क्रमणकालीन अवस्थामा छ। मुलुकै सङ्क्रमणकालीन अवस्थामा हुँदा पनि दलित सङ्घ चाहिँ अत्यन्त आफ्ना चाहिँ जुन एउटा उद्देश्य, एउटा चाहिँ नीतिगतका कुराहरू र जुन पार्टीका नीति र निर्देशनलाई आत्मसात गरेर प्रत्येक जिल्ला चाहिँ तपाईँको जिल्ला अधिवेशनदेखिका जिल्ला चाहिँ दलित सङ्घदेखिका इकाइदेखिका जिल्लादेखि जिल्ला हुँदै जिल्लादेखिको केन्द्रसम्म नितान्तै परिवर्तन चाहिँ भएर सङ्गठन अत्यन्त मजबुत भएको अवस्था छ।
अनि तपाईँ स्थापना कालदेखि नै यो सङ्घमा आबद्ध हुनुहुन्थ्यो होइन?
हजुर।
अनि तपाईँको अनुभव कस्तो छ?
अनुभव भन्दाखेरि तपाईँको अनुभवमा अब पहिलो कुरा त तपाईँको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन दलित सङ्घ, दलित सङ्घभन्दा भित्र पनि हामी दलित महिलाहरू, त्यसले गर्दाखेरि चाहिँ हामी दलित महिलाहरूलाई दलित सङ्घभित्र पनि धेरै गाह्रो अवस्था थियो। किनभने पहिलो कुरा त तपाईँको समयलाई नै हामीले म्यानेज गर्न गाह्रो अवस्था थियो। त्यस पछाडिको कुराहरूमा तपाईँको विभिन्न चाहिँ तपाईँको अवरोधहरूको कुराहरू र दलित सङ्घभित्रका जुन हाम्रा दलित युवाहरूसँगको चुनौती, त्यसले गर्दा त्यो अवस्थामा चाहिँ हामीलाई धेरै चाहिँ तपाईँको अप्ठ्यारा बाधा अडचनहरू पनि आए। तर हामीले त्यसलाई फेस गर्दै दलित सङ्घमा चाहिँ अहिले हामी चाहिँ उहाँहरूसँगै दलित हाम्रा चाहिँ केन्द्रीय सदस्यहरू सँगै हाम्रा चाहिँ आदरणीय नेताहरूसँग हामी सँगसँगै एउटै गति एउटै उद्देश्यमा हामी हातमालो गर्दै अगाडि आएका छौँ। त्यसमा हाम्रो कुनै पनि त्यस्तो भिन्नता छैन।
र विगतलाई सम्झिँदाखेरि दलित समुदायको निकै नै नाजुक परिस्थिति थियो, एकदमै छुवाछुतदेखि घरभित्र पस्न नदिने, छोएको पानी शुद्ध नखाने त्यस्तो अवस्था थियो।
हजुर, एकदम हजुर।
त्यो विगतलाई कसरी सम्झन चाहनुहुन्छ र अहिले कस्तो छ?
अब यसमा अलिकति तपाईँले जुन छुवाछुतको कुराहरू ल्याउनु भयो, वास्तवमा भन्ने हो भने मैले आज यो चाहिँ तपाईँको चाहिँ टेलिभिजन मार्फत म भन्न चाहन्छु। पहिलो कुरा त मैले मेरो अन्तर्जातीय बिहा पनि हो। छुवाछुतको कुराहरूलाई म जोड्न चाहन्छु। अन्तर्जातीय बिहा गर्ने क्रममा मैले धेरै बाधा अवरोधहरू मैले झेल्नु परेको अवस्था थियो, जहाँ अवश्य हजुर।
त्यो त अवश्य पनि भइ नै हाल्यो।
अब त्यसले गर्दाखेरि चाहिँ त्यो समस्यालाई पार गर्दै, समस्याहरूलाई जुझ्दै, सङ्घर्ष गर्दै आज मैले यस्तो परिवर्तन कि हिजोका दिनहरू र अहिलेको दिनहरूमा मेरो अत्यन्तै फरक ढङ्गले अगाडि बढेको छ। हिजो मलाई दलित महिला दलित भएको कारणले गर्दा मेरो घरले पनि नस्वीकारेको अवस्था थियो। म आफ्नै हस्बेन्डसँग तपाईँको चाहिँ 10-12 वर्ष चाहिँ छुट्टिएर बसेको अवस्था पनि थियो। तर मैले के गरेँ भने चाहिँ कहिले पनि आफूलाई आत्मबल गिराइन, मैले सङ्घर्ष गर्नुपर्छ। म एक्लो सङ्घर्ष जो मैले आज सङ्घर्ष गरेँ भने मभन्दा पछिका जुन दलित मेरा चाहिँ दिदीबहिनीहरू छन् उहाँहरूलाई एक किसिमको चाहिँ पाठ बनोस् र फेस गर्न सजिलो होस् र एउटा उदाहरणको रूपमा पनि मैले चाहिँ देखाउनुपर्छ भनेर विभिन्न षड्यन्त्र विभिन्न चुनौतीको साथ मैले त्यसलाई सामना गरेँ। अहिले मलाई मेरो घर परिवारले 12 वर्षको पिरियडमा अहिले मेरो अत्यन्तै राम्रो छ। जो श्रीमानसँग म अलग भएर बसेँ उहाँ र मेरो अहिले अत्यन्तै राम्रो अवस्थाले र समाजले नै मलाई एक्सेप्ट गरेको छ। आज यमुना चाहिँले सङ्घर्ष गरी आज यमुनालाई हामीले जातको कारणले गर्दा अपहेलना गरियो, धेरै दुःखहरू दिए भन्ने मान्छेहरू आज यमुनाको यो समाजमा खाँचो छ। यमुनाले धेरै परिवर्तन गर्न सक्छ। सानो समस्या आउने बित्तिकै यमुनालाई सम्झिने धेरै व्यक्तित्वहरू हुनुहुन्छ।
र केही समय पहिले हिन्दू राज्य चाहिन्छ भन्ने कार्यक्रममा आबद्ध हुँदा तपाईँ पक्राउ पर्नु भएको थियो भन्ने कुरा होइन, के कारणले पक्राउ पर्नु, त्यसको कारण के?
हजुर हजुर हजुर। पहिलो तपाईँले अत्यन्त महत्त्वपूर्ण कुराहरू उठाउनुभयो र यसमा मैले भन्नै पर्ने कुराहरू पनि थियो र मैले भन्नेवाला पनि थिएँ र मैले फेरि पनि तपाईँको यो टेलिभिजन मार्फत म प्रष्ट आफ्नो विचारहरू राख्न चाहिँ त जाँदैछु। तपाईँको एउटा कुरा मैले के अनुभव पाएँ भने दलित, एउटा कुरो म दलित र दलितभित्र पनि दलित महिला, अहिले जति पनि समाजमा विभिन्न किसिमको विकृतिहरू जस्तो छुवाछुत भनेको दलित पुरुषहरूलाई भन्दा महिला पुरुषहरूलाई अत्यन्तै तपाईँको चाहिँ भेदभाव हुने चाहिँ ठाउँ भएको छ। किनभने दलित महिला नै पानी पँधेरो धारा कुवा पँधेरोहरूमा चाहिँ पानी लिन जाने अवस्था, मेलापातमा गएर चाहिँ तपाईँको चाहिँ समावेश हुने अवस्था देखिनुको मठ मन्दिरमा प्रवेश गर्ने कुराहरूको अवस्था दलित महिलासँग जोडिएको हुन्छ। र म के भन्छु भने जति पनि हाम्रा अगुवा नेताहरूले जुन एउटा अगुवा हिन्दू राज्यको हिन्दू राष्ट्र नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने एक किसिमको उद्देश्य र अठोटका साथ सारा तपाईँको चाहिँ जनताहरूलाई जुन एउटा सडकमा उतार्ने काम भयो त्यो दिगो टिक्न सकेन। म तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हिजोको 10 वर्ष माओवादीको जनयुद्ध पनि तपाईँको दलित र जनजातिलाई नउचालेको भए सायद यो सफल हुन सक्थेन। र म अहिले एउटा टेलिभिजन मार्फत नै म भन्न चाहन्छु कि हो, हिन्दू राज्य यदि नेपालमा चाहिन्छ भने दलित र जनजातिलाई तपाईँको जुन एउटा हिन्दूको मुभमेन्ट, जुन एउटा तपाईँको हिन्दू परम्परामा घट्ने जुन किसिमको एउटा चाहिँ तपाईँको संस्कार छ त्यसलाई परिवर्तन गर्न सकिन्न र दलितको चाहिँ तपाईँको चाहिँ दलितहरूलाई एक किसिमको चाहिँ भेदभाव छैन भन्ने चेतना तपाईँको चाहिँ दिन सकिन्न, तबसम्म हिन्दू राष्ट्र चाहिँ हुन सक्छ भन्ने मलाई लाग्दैन।
दाङमा आएर केन्द्रीय सभापति घोषणा गर्नुभयो, कस्तो प्रक्रिया पाउने आशा राख्नु भएको छ?
हजुर,
कस्तो
पहिलो कुरा त दाङ एउटा ऐतिहासिक ठाउँ पनि हो। मैले आज दाङमा आएर अध्यक्षको घोषणा, दलित सङ्घको अध्यक्षको घोषणा गर्दै गर्दा विभिन्न दलित सङ्घका साथीहरूले यसलाई टिप्पणी पनि गर्न सक्ने हुनुहुन्छ। तर म त्यो नितान्त तपाईँको चाहिँ गुट उपगुटको कारणले होइन, किनभने दाङ भनेको नेपाल दलित सङ्घ जन्माउने ठाउँ हो, ऐतिहासिक थलो हो। किनभने हिजो नेपाल दलित सङ्घ स्थापना जन्माउने नै दाङ हो। त्यसले गर्दा मैले आज दाङमा आएर जुन एउटा दलित सङ्घ जन्मायो र जुन एउटा महिलाले एउटा दलित सङ्घको घोषणा पनि यही दाङबाट नै हुनुपर्छ भन्ने मलाई अत्यन्तै तपाईँको चाहिँ लागेको हुनाले गर्दाखेरि नै मैले दाङमा आएर नै मैले आफ्नो चाहिँ सभापतिको घोषणा गरेँ।
तपाईँले आफ्नो व्यक्तिगत कुराहरू पनि सुनाउनु भयो, आफ्ना दुःखका, आफ्नो सङ्घर्ष, र अझै पनि त्यो दलित समुदायलाई छुवाछुत लगायत अरू कुराहरूमा पछाडि पार्न खोज्ने अथवा छुवाछुत दलित समुदायलाई हेप्ने जनताहरूले के भन्न चाहनुहुन्छ मान्छेहरूले?
हजुर हजुर हजुर।
पहिला कुरा त समाजमा तपाईँको चाहिँ समाजमा चेतनाको अत्यन्त कमी छ। कसैले चेतनाको कमीले गर्दाखेरि तपाईँको भेदभावलाई चाहिँ अगाडि लानु भएको छ। कतिले बुझेर पनि तपाईँको यसलाई चाहिँ तपाईँको बुझेर पनि यिनीहरू दलितहरूलाई दमनै गर्नुपर्छ भन्ने सोचले पनि लाग्नु भएको छ। दुईटा कुरा छ। अब तपाईँको हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने भेदभावको कुराहरू तपाईँको जब आयो हिजोको परिवेश र हुन त हिजोको तपाईँको चाहिँ दलितहरूको अवस्था र अहिलेको अवस्थामा अत्यन्तै फरक छ। जुन हिजो तपाईँको एउटा मन्दिर प्रवेश गर्नलाई कुरेर बस्नु पर्थ्यो, बाहिरबाट टुलु टुलु हेर्ने अवस्था थियो, तर अहिले त्यो अवस्था छैन। दलित आफैमा कन्फिडेन्स, पहिलो कुरा त दलित आफूमा पनि कन्फिडेन्स हुनु पर्यो। म दलित हो, म त्यहाँ जान हुन्न भन्ने भावना पनि तोड्नु पर्यो, हैन। त्यसले गर्दाखेरि चाहिँ जुन एउटा तपाईँको चाहिँ जस्तो तपाईँको अहिले चाहिँ अहिलेको परिवेशमा जुन एउटा एक किसिमको जुन एउटा राज्यले पोलिसी पनि ल्याएको छ, प्रत्येक तपाईँको राजनीति राज्यको संरचनामै दलितलाई प्रतिनिधित्व हुने गरेर एक किसिमको पोलिसी ल्याएको छ। यो एकैचोटि चेन्ज पनि हुन सक्दैन, बिस्तारै बिस्तारै चाहिँ चेन्ज आउने हो र पहिलाको तुलना र अहिलेको तुलनामा धेरै फरक छ।
तपाईँ यस सङ्घको केन्द्रीय सदस्य भएको नाताले यो दलितको अवस्था सुधार्नलाई के तपाईँको भावी रणनीति?
तपाईँको पहिलो कुरा त मैले दलित संघको सभापति घोषणा गर्दै गर्दा वास्तवमा भने नि मेरो दलित सङ्घमा धेरै ठुलो इतिहास पनि छ। मैले किन भन्नुहुन्छ भने मैले स्कुल पढ्दादेखि नै एक किसिमको दलितको पीडा भोग्दै आएको छु। मैले इकाइको तपाईँको म माथि इकाइको तपाईँको चाहिँ नेवी सङ्घको चाहिँ तपाईँको चाहिँ कोषाध्यक्ष हुँदै गर्दाखेरि एउटा दलित महिला कोषाध्यक्ष बनाइयो भन्ने कारणले गर्दा विभिन्न चाहिँ तपाईँको चाहिँ झै झगडाका साथ पनि मैले त्यो कारणले गर्दा स्कुल मैले 3 महिना रिसिकेट भएर मैले स्कुल चेन्ज गरेको पढेको अवस्था पनि छ। र त्यो मात्रै नभइकन मैले दलित तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन महिला सङ्घमा पनि मैले सहसचिव भएर काम गरेको अनुभव पनि छ। र त्यो मात्रै नभइकन तपाईँको दलित जुन एउटा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन जुन नेपाल दलित सङ्घको स्थापना कालदेखि नै म त्यसमा आबद्धता छु। र मैले केन्द्रीय सदस्य हुँदै गर्दा केन्द्रीय कोषाध्यक्षसम्म पनि मैले काम गर्ने चाहिँ तपाईँको चाहिँ स्थान पाएँ, दलित सङ्घले बुझ्ने अवसर पाएँ। र मैले उपाध्यक्ष लड्दै गर्दा पनि मैले दुई मतको चाहिँ फरकले मैले चुनाव हारेको चाहिँ मसँग त्यो पनि मसँग चाहिँ अनुभव छ। त्यसले गर्दा एक त मैले चाहिँ तपाईँको चाहिँ जुन एउटा दलित सङ्घभित्र स्थापना कालदेखि म केन्द्रीय सदस्य हुँदै केन्द्रीय कोषाध्यक्ष हुँदै र मैले उपाध्यक्षको तपाईँको प्रत्याशी हुँदै दुई मतले जुन हार्नुपर्ने पीडाहरू छ त्यो कारणले गर्दाखेरि मसँग धेरै अनुभवहरू छन्। र अहिले तपाईँलाई भन्नुपर्दा चाहिँ म के भन्छु भने जति पनि तपाईँको अहिले जुन नेपाली काङ्ग्रेसको भातृ सङ्गठन जुन नेपाल दलित सङ्घले जुन राजनीति नियुक्तिहरू चाहिँ जुन दलितहरूलाई दिँदै आएको छ त्यसमा मेरो कुनै पनि राजनीतिको र पनि मसँग चाहिँ मैले पाउने चाहिँ अवसरहरू पाएको अवस्था छैन। किन भन्नुहुन्छ भने हिजो पार्टी फुट्दाखेरि चाहिँ आदरणीय नेता शेरबहादुर दाईको चाहिँ टिममा बसेर मैले केन्द्रीय कोषाध्यक्ष धरी मैले पाएँ। केन्द्रीय कोषाध्यक्ष भनेको जोक होइन। त्यसले गर्दाखेरि त्यो हुँदै गर्दाखेरि पनि तपाईँको मैले उपाध्यक्ष तपाईँको चाहिँ दुई मतले हार्न बाध्य भएँ। त्यो पनि टिमकै कारणले गर्दाखेरि म हार्न बाध्य भएँ। र मैले अहिलेसम्म राजनीतिको रूपमा चाहिँ मैले र पनि मैले पाउन सकेको अवस्था छैन। दलित सङ्घभित्र पनि एक किसिमको धेरै हाबी भएको छ। एक व्यक्ति कसैले पाउँदै नपाउने, कसैले पाएको पाइ त्यसलाई नै कन्टिन्यू दिएको अवस्था छ। त्यसले गर्दाखेरि यदि मैले दलित सङ्घको जुन मैले सभापतिको चाहिँ मैले चाहिँ जुन घोषणा गरेको छु र यदि म दलित सङ्घको सभापति जुन आम तपाईँको दलित प्रतिनिधिहरूको भावना र चाहना अनुसार मैले चाहिँ सभापति जितेको खण्डमा म दलित सङ्घलाई अत्यन्तै पारदर्शी ढङ्गबाट एक व्यक्ति एक पद एक व्यक्तिको चाहिँ नाराले र इकाइदेखिको चाहिँ तपाईँको क्षेत्र, क्षेत्रदेखिको जिल्ला, जिल्ला हुँदै केन्द्रमा हरेक तपाईँको चाहिँ हाम्रा दलितका जुन एउटा एक किसिमको चाहिँ जुन दलितका हाम्रा जति पनि तपाईँको चाहिँ हाम्रा चाहिँ जुन एउटा भातृसङ्घ अवस्था चाहिँ आबद्ध हुनुभएको छ उहाँहरूको राजनीति हेरेर मूल्याङ्कन गरेर चाहिँ म यसलाई अत्यन्त एक व्यक्ति एक पदको तरिकाले चाहिँ मैले लान्छु भन्ने चाहिँ मलाई सोच आएको छ।
यदि टिकट नै नपाए चाहिँ त्यसपछि पनि त केही सोच्नु भयो होला।
अब टिकटै नपाएको भन्ने कुरा चाहिँ हुँदैन, किनभने मलाई लाग्छ सत्यको जहिले पनि विजय हुन्छ।
भनेपछि विश्वस्त हुनुहुन्छ तपाईँ टिकट पाउनुहुन्छ।
मलाई एकदम विश्वास त छु, किनभने मलाई विश्वास छ मसँगै एउटै सङ्गठनमा हामी म कोषाध्यक्ष हुँदा उपाध्यक्ष हुँदै गरेका हाम्रो अहिले सभापति हुनुहुन्छ, चाहिँ मेरो सभापति हुनुहुन्छ आदरणीय मिन विश्वकर्माजी। उहाँ दुई दुईचोटि केन्द्रीय सदस्य भइसक्नुभयो, पार्टीको एउटा केन्द्रीय सदस्य पनि भइसक्नुभयो र दलित सङ्घको पनि सभापति भइसक्नु भएको छ। र त्यो क्रममा मेरो टिमका साथीहरू सबैले पाइसक्नु भएको छ। नपाएको दलित सङ्घमा पीडित भनेको मै मात्रै हो। त्यसले गर्दा पनि सबै मेरा पुराना साथीहरू जो अहिले नेतृत्वमा हुनुहुन्छ उहाँहरूले यमुनालाई दिनुपर्छ भन्ने भावना चाहिँ उहाँहरूमा चाहिँ आउँछ र दिनुपर्छ, बिचरा एउटा सहानुभूति जाग्छ भन्ने पनि मैले सोच बनाएको छु हैन। त्यसले गर्दाखेरि वास्तवमा हो एउटै टिम भएपछि माया त भइहाल्छ नि।
सहानुभूतिकै आधारमा टिकट पाउनु,
सहानुभूति भन्दा नि टिकट यस्तो रहेछ, राजनीतिमा दुईटा कुरा हुँदो रहेछ, कि चाहिँ बोल्दै नबोल्ने, हेर्नुहोस् कि लाटो जस्तै हुने जे भन्छ त्यही मान्ने हुनु पर्यो, कि चाहिँ तपाईँको चाहिँ सङ्गठनलाई पेलेर लान सक्ने हुनुपर्ने रहेछ। म बिचमा छु, किनभने जनप्रतिनिधिहरू मसँग मेरो सपोर्टमा हुनुहुन्छ, म जनप्रतिनिधिहरूको भावना अनुसार पल्लाभारी छु, तर मलाई गाह्रो छ। यहाँ तपाईँको हाम्रो अहिलेको इतिहासमा हेर्दै जाँदा राम्रो मान्छे कहीँ पनि टिकेको अवस्था छैन। जे चिज पनि त राम्रै चिजमा तपाईँको किरा पनि त राम्रै चिजमा लाग्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ, मलाई मेरा साथीहरूले दया माया गरे, एक त सहानुभूति पनि भयो र म यमुना विश्वकर्मालाई हामीले दलित संघको सभापति बनायो भने उसँग गर्न सक्ने क्षमता छ र उसलाई सहयोग गर्ने हरेक तपाईँको चाहिँ सातै प्रदेशबाट उसलाई सहयोग पनि गर्न चाहिँ प्रतिनिधिहरूले सहयोग पनि गर्छ र यमुना पल्ला भारी छ, यमुनालाई दियौँ भने दलित सङ्घ जित्छ भन्ने पनि उहाँहरूले एकदमै उहाँहरूलाई नै कन्फिडेन्स छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अन्तमा मैले जुन आज दाङमा आएर जुन मेरो आफ्नो सभापतिको घोषणा गरेँ, किनभने मैले अघि पनि मैले भनिसकेँ, मलाई यो घोषणा गर्दै भोलि आरोप प्रत्यारोप नलाओस्, किनभने यहाँ दाङ भनेको एउटा ऐतिहासिक ठाउँ पनि हो। आदरणीय नेता चाहिँ खुमबहादुर दाई, जुन स्वर्गीय खुमबहादुर दाईले जन्माएको माटो पनि हो हैन। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने जुन दाङमा आएर मैले जुन घोषणा गरेँ अन्यर्थ नसोधिदिनुहोस्, तपाईँहरूले अन्यर्थ नसोधिदिनुहोस्, किनभने मैले जुन दाङमा आएँ, मैले अघि पनि भनिसकेँ, एउटा दाङ भनेको दलित सङ्घ जन्माएको ठाउँ पनि हो, ऐतिहासिक ठाउँ पनि हो। त्यसले गर्दाखेरि चाहिँ मैले जुन दाङमा आएर घोषणा गरेँ सम्पूर्ण तपाईँको चाहिँ मेरा दलित प्रतिनिधिहरूले चाहिँ मलाई सहयोग र सपोर्ट गर्नुहुन्छ र गर्नुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
पल पलको खबर जलझुला खबर.com।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेपाल दलित संघकी केन्द्रीय सदस्य यमुना बि.क खड्का। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।
जयवीर मिडियाको प्रस्तुति जलझुला अनलाइन टेलिभिजन।
सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलजला अनलाइन टेलिभिजन।